भारतीय नेपाली भाषी गोर्खाहरूको सबैभन्दा पुरानो गैर सरकारी संस्थाको चार दिवसीय असम गोर्खा सम्मेलनको 27औं केन्द्रीय अधिवेशन 18 मईको दिन बोडोल्याण्ड स्वशासित परिषदको बाक्सा जिल्लाको निकासी गाउँमा सम्पन्न भयो। 27औं केन्द्रीय अधिवेशनमा सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङलाई विशेष अतिथिको रूपमा निम्त्याएको भए तापनि विशेष कारणवश उपस्थित रहन सक्नु भएन भने प्रमुख आकर्षण भने नेपाली भाषा आन्दोलनको नेतृत्व गर्ने भाषा सङ्ग्रामी सिक्किमकी पूर्व सांसद श्रीमती दिलकुमारी भण्डारीलाई अभिनन्दन गर्ने कार्यक्रम पनि रहेको थियो। तथापि उहाँ अहिले अमेरिकामा रहनुभएको हुनाले पछिबाट उहाँकै घरमा गएर सो सम्मान हस्तान्तरण गर्ने जानकारी नारायण भण्डारी सम्मेलन सचिवले जानकारी दिनुभएको छ। यस अधिवेशनमा आगामी कार्यकारीको पनि चुनाव भएको थियो, जसमा कृष्ण भुजेल अध्यक्षको पदमा निर्वाचित हुनुभएको छ भने मूल सचिवमा लक्ष्मी सेडाईं निर्वाचित भएका छन्।
सबैलाई नै म अब कृतज्ञता या धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसमा तपाईँको माननीय प्रतिनिधिगण हुनुहुन्छ, जिल्ला समिति छ, त्यसरी नै तपाईँको हाम्रो सङ्गठनका सदस्यवर्ग हुनुहुन्छ र जनमानस र बौद्धिक जन सबैले मलाई माया गर्नुभएको छ, हाम्रो टोलीलाई अघि सार्नु भएको छ र सबैलाई नै अन्तर्हृदयबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु र उहाँहरूको आशीर्वाद सधैँ हामीमाथि रहिरहोस्। त्यसरी नै उहाँहरूको त्यो आशीर्वाद वा सुझाव परामर्श त्यसैलाई नै हामीले शक्ति बनाएर अघि बढ्नेछौँ। जातीय काम कुरामा हामीले जे सक्दो अब काम गर्ने हाम्रो अटोट छ, त्यसलाई चाहिँ सबैले बल दिनुहुन्छ, सबैले कहिले हामी अलिकति सुस्त भयो भने झकझकाउनु हुनेछ भन्ने आशा राखेका छौँ र हामीहरू कतै तपाईँको हामीले केही कठिन काम आयो भने सबैको साथ हामीले चाहनेछौँ र त्यस क्षेत्रमा हामीले सबैको सहयोग पाउँछौँ भन्ने आशा गरेका छौँ र सबैप्रति पुनः धन्यवाद ज्ञापन गर्दछु। हाम्रो गोर्खा सम्मेलनको के छ भने सौन्दर्य के हो भने हाम्रो विभिन्न पोलिटिकल आदर्शबाट आएका व्यक्तिहरू पनि राजनीतिक नेतृत्वहरू पनि गोर्खा सम्मेलनमा अटाउँछन्। भन्नुको अर्थ के छ भने गोर्खा सम्मेलनमा जातीय भाव चाहिँ सर्वोपरि हो। यहाँनिर तपाईँको आएर म चाहिँ कुनै दलको छु भने त्यो चाहिँ थोप्नु खोज्दाखेरि यहाँ अटाउँदैन, त्यस्तो खालको परिवेश छ र त्यो जुन चाहिँ नागरिक समाजको एउटा छवि छ वा तपाईँको जातीय अब सङ्गठनको जुन छवि छ, जातीय भाव छ, त्यसलाई चाहिँ अगाडि राखेर हामीले काम गर्ने हो। विभिन्न दलमा कोही पनि हुनसक्छ, राजनीतिसित सम्बन्धित कोही हुँदैन भन्ने कुरा होइन, तर राजनीतिभन्दा पनि माथि जातीय भावना हो भन्ने कुरा चाहिँ हामीले भनौँ अब हामीले दर्शाएका छौँ। हामीले भन्नाले हाम्रो सङ्गठनले दर्शाएको छ। त्यही कुरालाई नै जातीय भावमा चाहिँ एक भएर सबैले नै सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दछौँ र हामी आशा गर्छौँ यहाँहरू सिक्किमबाट आएको हुँदा हामीले दार्जिलिङ सिक्किममा पनि राजनैतिक दृष्टिकोणभन्दा पनि नागरिक समाज चाहिँ अघि आओस् भन्ने हामी चाहन्छौँ। किनभने एउटा बलियो समाज निर्माण गर्नुको लागि नागरिक समाज जिउँदो रहेको हुनुपर्छ, सक्रिय भएको हुनुपर्छ, जागो रहेको हुनुपर्छ। त्यो चाहिँ हाम्रो भनौँ एक प्रकारको मान्यता वा हामीले त्यो धारणालाई चाहिँ पछ्याउँछौँ।
कृष्णजी,
हजुर
तपाईँ अध्यक्ष चुनिसक्नु भएको छ र आगामी 3 वर्षको लागि सङ्गठनलाई अघि लानको निम्ति अब के कस्ता चुनौतीहरू छन् तपाईँको अघि, तपाईँले त्यसलाई कसरी हेर्नु भएको छ?
हजुर। अब यस्तो छ सङ्गठनमा तपाईँको अब यस्तो छ, मौलिक कुरा के छ भने सर, मौलिक कुरा के हो भने हामीले सबभन्दा पहिले त ममा हिँड्छौँ, मलाई छोडेर हामी जब बनिन्छौँ त्यति बेला धेरै अप्ठ्याराहरू स्वत पन्सिन्छन् र हामी चाहन्छौँ एउटा टोली भएर हामी काम गरौँ र सबैको विचार, सबैको परामर्श र हाम्रो जुन चाहिँ हामी जातिको लागि राम्रो एउटा पदक्षेप हुनेछ त्यसमा सबैको साथ सहयोग र विचारलाई त समेटेर अघि बढ्ने, हाम्रो जात जातमा जुन चाहिँ एउटा असन्तुष्टिको भावना छ त्यसलाई समेटेर हामीले गोर्खा महाजाति भएर गोर्खाली भावनालाई चाहिँ अगाडि राखेर हामीले जातिको लागि काम गर्नेछौँ र सबैको जुन चाहिँ सबैले आस्था भरोसा र हामीलाई विश्वास प्रकट गर्नुभएको छ त्यही नै हाम्रो सम्पत्ति हो, त्यही नै हाम्रो मूल ऊर्जा हो, त्यसलाई लिएर अघि बढ्नेछौँ। हाम्रो अब सबैलाई समेट्ने काम हो, हामीले कसैलाई पनि तपाईँको आफूबाट टाढा पन्साउने कुरा हुनै सक्दैन। त्यस कारणले हामी त्यस विषयमा चाहिँ मैले त्यही भन्न चाहेँ, हामी भएर काम गरौँ, हामी भएर काम गर्दाखेरि हामीले सबै हासिल गर्न सक्छौँ।
कार्यक्रममा असमका मुख्यमन्त्री हेमन्त विश्व शर्मा मुख्य अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो।
हमारा गोरखा सम्मेलन का अधिवेशन हुआ और मैंने ये अधिवेशन में गोरखा जनगण कैसे असम का मूल जनता है, हजारों साल पहले से कैसे नेपाली गोरखा और असमिया लोगों का बीच में संबंध हुआ था, इसका बारे में मैंने जिक्र किया।
और मैंने ये भी आह्वान किया कि कभी गोरखा लोगों को विदेशी जैसा बात बोलना नहीं चाहिए। और मैंने हमारा ऑफिसर लोगों को भी यही इंस्ट्रक्शन दिया कि हमारा नेपाली गोरखा भाई लोगों को आप लोग कभी डिस्टर्ब मत कीजिए।
सर, जो 11 जाति को शेड्यूल ट्राइब देने का स्टेटस वो पेंडिंग है, आसाम गवर्नमेंट क्या रोल प्ले कर सकता है?
वो तो ये देखिए, ये जो 11 जाति का मामला है, ये हमारा जो मूल ट्राइबल्स लोग है, ये लोग और गोरखा सम्मेलन का बीच में डिस्कशन होके फिर हम लोग कुछ करेंगे।
और गोर्खा ऑटोनोमस काउंसिल का सर?
अच्छा डेवलपमेंट काउंसिल बना हुआ है यहाँ में, कोई प्रॉब्लम नहीं।
এটা বক্তব্য দিছিলে যি যদি মৰিবলৈ ভয় নকৰে সি গোৰ্খা নহ'লে মিছা কথা কৈছে, এই বক্তব্যটো শুনিব বিচাৰো।
আমাৰ ফিল্ড মাৰ্শ্বাল যি মানিক শ্ব আছিলে, আপোনালোকে জানে তেওঁ বীৰত্বৰ কথা, তেওঁ কৈছিলে যে কোনোবা মানুহে যদি কয় যে মই মৰিব ভয় নকৰোঁ, তেতিয়া তেওঁ কৈছিল যে এইটো মিছা কথা, এইটো হ'বই নোৱাৰে। অৱশ্যে যদি তেওঁ গোৰ্খা হয় তেতিয়াহ'লে কথাটো বেলেগ। গতিকে মৰিব ভয় নকৰা মানুহ এই ভাৰতত অকল গোৰ্খাসকল আছে।
তেওঁলোকৰ দেশপ্ৰেমৰ কথা এটা ক'ব, বহু ক'লে।
আজি মই গোটেইখিনি আপোনালোকক কৈছোঁ, আপোনালোকে
25 কোটি টকাৰ ঘোষণাটো কেনেধৰণে ৰূপায়িত কৰা হ'ব?
আমাৰ গোৰ্খা ডেভেলপমেণ্ট কাউন্সিলক মই 25 কোটি টকা ঘোষণা কৰিছোঁ। অসমত থকা বিভিন্ন গোৰ্খা গাঁৱৰ ডেভেলপমেণ্টৰ কাৰণে তেওঁলোকে কাম কৰিব।
सर, सिक्किम के लोगों के लिए मैसेज क्या है आपका?
सिक्किम इतना प्यारा प्रदेश है, अभी सिक्किम आना है। मैं सीएम साहब को बोल के रखा हूँ कि थोड़ी जब भी समय मिलूंगा मैं सिक्किम आता हूँ और 2-3 दिन वहाँ बैठता हूँ।
ছাৰ, বানপানী কেনেদৰে নিয়ন্ত্ৰণ বানপানী?
हजुर नमस्कार, म नारायण भण्डारी, असम गोर्खा सम्मेलन बाक्सा जिल्लाको वर्किङ प्रेसिडेन्ट, साथै यो 27औं त्रिवार्षिक केन्द्रीय असम गोर्खा सम्मेलनको महाधिवेशनको कोषाध्यक्षको रूपमा यहाँ म उपस्थित छु। हजुर, यहाँ हामीले गोर्खा सम्मेलनको महाधिवेशन बाक्सा जिल्लाको सुदूर भुटान सीमान्तवर्ती निकासी भन्ने क्षेत्रमा मणिकुमार सुब्बा समन्वय क्षेत्र नामले गत 15 मईदेखि 18 मईसम्मको 4 दिनीय बृहत कार्यसूची लिएर यहाँ चलिरहेकै छ। आज अन्तिम कार्यसूची हो। अन्तिम कार्यसूचीमा हामीले यहाँ विशिष्ट अतिथिको रूपमा हामीले हाम्रा महामान्य आसामका मुख्यमन्त्री डाक्टर हिमन्त विश्व शर्मा, सिक्किमका माननीय मुख्यमन्त्री PS Golay साहब र बीटीसीका मुख्य कार्यवाही सदस्य प्रमोद बडो सरलाई हामीले निम्त्याएका छौँ। तर हामी भर्खरै पाएको मेसेज अनुसार हाम्रो सम्माननीय सिक्किमको मुख्यमन्त्रीको केही प्राविधिक असुविधाले गर्दाखेरि अनुपस्थित हुनुहुन्छ भन्ने खालको हामी सुन्दैछौँ र हामी उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। उहाँले हामीलाई राम्रो मेसेजहरू दिनुभएको छ, गोर्खाको हितको समक्ष उहाँले राम्रो कुराहरू गरिसक्नु भएको छ, हामीलाई उत्साह दिनुभएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ आरसीको तर्फबाट।
र यो
हजुर, आसामको जम्मै जिल्लाको कलाकारहरू, बाहिरबाट पनि कलाकारहरू हामीले निम्त्याएको छ। साथै यसलाई सफल पार्नको लागि हाम्रो विभिन्न जिल्लाबाट, हाम्रो प्रान्तीय शाखाहरूबाट विभिन्न स्टलहरूको पनि हामीले व्यवस्था गरिसकेको छ। यहाँ खाद्यान्नको आफ्नो गोर्खा खाद्यान्नहरू गोर्खा वेशभूषामा यो आफ्नो जातीय चाड जत्तिकै रमाइलो गरेर यो महाअधिवेशनलाई हामी सफल पार्न अघि बढिरहेका छौँ।
एकछिन ल।
हो, म असम गोर्खा सम्मेलनको मूल म सचिव लगायत यो आरसी समितिको म सभापति हुँ। मेरो नाम पृथ्वीविलास भट्टराई हो। यो हामीहरूको असममा हामी जति पनि गोर्खाहरू छौँ यसको एउटा माउ सङ्गठन हो। यो 1947 सनमा यो गोर्खा लिगको नाममा यो जन्म भएको थियो र आउँदै आउँदै अहिले यो गोर्खा सम्मेलनको नाममा रूपान्तर भएको छ। र यो हामीहरूको असममा जति पनि गोर्खाहरू छौँ यो 3 वर्षको एउटा समिति गठन हुन्छ र प्रत्येक 3 वर्ष 3 वर्षमा यो एउटा महाअधिवेशन अनुष्ठित हुन्छ।
र गोर्खा सम्मेलनको मुख्य उद्देश्य चाहिँ के हो?
गोर्खा सम्मेलनको मुख्य उद्देश्य यही हो, हामी असममा बसेका जति पनि गोर्खा वृहत जनगोष्ठीहरू हामी छौँ उहाँहरूको विभिन्न समस्याहरूलाई निहालेर ती समस्याहरू हामी कसरी समाधान गर्न सक्छौँ भन्ने कुरालाई सरकारसम्म हामी राख्ने र यसलाई समाधानको बाटो निकाल्ने
अहिले भर्खरै असम सरकारले आसाममा भएका गोर्खाहरूलाई आरसीबाट मुक्त गरेका छन् अनि त्यो जतिवटा केसहरू पनि थिए तिनीहरूलाई पनि फिर्ता गरेका छन्। यसमाथि तपाईँहरूको धारणा के छ?
हो। यसमा हामी हाम्रो असम सरकारलाई हामी धन्यवाद ज्ञापन गर्दछौँ। हामीहरूको वर्षौँदेखि हामीहरूका जुन समस्याहरू छ, डिभोटर भनौँ, हामीहरूको विभिन्न माटाहरूको समस्याहरू होस्, एनआरसीको समस्याहरू होस्, विदेशीको समस्याहरू हुन्, यो समस्या समाधान गर्नका लागि उहाँहरूले जुन एक खालको कदम चाल्नु भएको छ त्यो निश्चय पनि हाम्रो लागि एउटा ठुलो गौरवको कुरा हो हामी भन्न चाहन्छौँ।
र अवश्य पनि हामीहरूका अरू पनि रहेका समस्याहरू जति पनि छन् ती अवश्य हामीहरूको असम सरकारले समाधान गर्न सक्छ वा गरिदिनुहुन्छ भन्ने हामी विनम्र अनुरोध टक्र्याउँछौँ।
र भाषा सङ्ग्रामी दिलकुमारी भण्डारीलाई आज तपाईँहरूले अभिनन्दन जनाउनु भयो होइन, उहाँको अनुपस्थितिमा, यो बारे के भन्न चाहनुहुन्छ?
हो, उहाँलाई हामीहरूले अभिनन्दन गरौँ भन्ने हामीहरूले एउटा ठुलो सोच एउटा राखेका थियौँ। उहाँले गर्दा नै आज हामीहरूले भाषा मान्यता पायौँ भन्न हामी सक्छौँ र उहाँको विशेष कारणवशतः बाहिर जानु परेकोले गर्दा आज उपस्थित रहन सक्नु भएन। निश्चय उहाँलाई हामी परवर्ती दिनमा उहाँको वासस्थानमै गएर भए पनि हामी उहाँलाई अभिनन्दन अवश्य पनि गर्नेछौँ।
सिक्किमको मुख्यमन्त्रीलाई पनि निमन्त्रणा तपाईँ
हजुर, सिक्किमको मुख्यमन्त्रीलाई पनि हामीले निम्ताएका छौँ। हामीहरूलाई दृढ विश्वास छ उहाँ आज आएर हामीहरूलाई केही सम्बोधन गर्नुहुन्छ।
यो चुनावको बारेमा चाहिँ अलिकति भनिदिनुहोस् न।
चुनावको बारेमा।
हजुर, यो हामीहरूको चुनाव अस्तिका दिन चुनाव भएको थियो। हिजो हामीहरूको मतगणना समाप्त भयो राति 3:30 बजे बिहान भनौँ, र यसमा हामीहरूको सभापतिमा कृष्ण भुजेलज्यू जयी हुनुभएको छ। सो अनुरूप हामीहरूको मुख्य मूल सचिवमा हामीहरूको सेडाईज्यू लक्ष्मी सेडाईज्यू जययुक्त हुनुभएको छ।
आज आसामका मुख्यमन्त्री पनि यस कार्यक्रममा उपस्थित हुनुहुन्छ र गोर्खा सम्मेलनले कुनै रेजोल्युसन अथवा कुनै डिमान्डहरू पेश गर्नुहुनेछ कार्यक्रममा?
हो, निश्चय पनि हामी उहाँलाई डिमान्डहरू हामी प्लेस गर्न हामी तयारीमा छौँ र मुख्यतः हामीहरूको यो निकासी भनेको एउटा गोर्खा जनबहुल एउटा ठाउँ हो र हामीहरूको यहाँ जे समस्याहरू छ ती समस्याहरू उहाँलाई हामी अवगत गराउनेछौँ र साथै हामीहरूको अरू अघि जुन डिभोटरहरूका कुरा जुन हामीले गऱ्यौँ त्यहाँदेखि परतिर जति पनि हामीहरूका शिक्षा पठन पाठनहरूका जुन समस्याहरू कतिपय हामीहरूका छन् तिनीहरूको समस्याको समाधानको लागि हामी उहाँलाई मेमोरेन्डम सबमिट गर्नेछौँ।
के के डिमान्ड छ?
नमस्कार सबैलाई। मेरो नाम माधव चन्द्र छेत्री। म यस आसाम प्रान्तको बिटिआर काउन्सिलको एकजना पार्षद हुँ र आज यो आसाम गोर्खा सम्मेलन जुन अधिवेशन यहाँ सम्पन्न भइरहेछ, यस समितिको पनि म केन्द्रीय उपसभापति हुँ।
यो चाहिँ अब आसामको एउटा बिगेस्ट इभेन्टको रूपमा मानिन्छ नि है, र यसपालिको गोर्खा सम्मेलनबाट चाहिँ के मतलब आशा राख्नु भएको छ तपाईँहरूले?
यस आसाम गोर्खा सम्मेलन हाम्रो आसाममा बस्ने गोर्खाहरूको एउटा माउ सङ्गठन हो र हामी सबैले नै यस सङ्गठनको छत्र छायामा बसेर आज बिफोर इन्डिपेन्डेन्टदेखि नै यस संस्था जुन माने गोर्खा लिगको नामले थियो, त्यस पश्चात 1966मा हामीले आसाम गोर्खा सम्मेलन हिसाबले एउटा सामाजिक सङ्गठनमा यसलाई रूपान्तरित गऱ्यौँ र हाम्रा जुन इतिहासकारहरू वा हाम्रा अग्रजहरू यहाँ यसमा जोडिनु भएको छ, छविलाल उपाध्याय, विष्णुलाल उपाध्याय हाम्रा प्राक्तन माने सभापति हुनुहुन्थ्यो, प्रायः मणिकुमार सुब्बाज्यू, उहाँहरूको नेतृत्वमा चलेको यस आसाम गोर्खा सम्मेलनले आसाममा बस्ने गोर्खाहरूको सबै सुख दुख अभाव अभियोग जति छ सबै कुराहरूलाई समेटेर गोर्खाहरूलाई भविष्यमा कसरी यहाँ आसाममा एउटा राम्रो दर्जा दिन सकिन्छ यस क्षेत्रमा काम गरिरहेको छ र आजको यस अधिवेशनले पनि त्यही नै माने विषयलाई नै अघि बढाउँदै आसाममा बस्ने गोर्खाहरूको विषयवस्तुलाई माने काम गर्नका लागि सिद्धान्त लिएर आउँदो दिनहरूमा काम गर्नका लागि एउटा हिजो एउटा शक्तिशाली एउटा समिति पनि तयार भएको छ।
र स्ट्याटिस्टिकली कुरा गर्नु पर्यो भने आसाममा गोर्खालीहरूको जनसङ्ख्या कति होला?
आसाममा यसै त हामीले सेन्सस मुताबिक 20 देखि 25 लाख हामी यहाँ छौँ। त आउँदो दिनहरूमा विगत दिनमा अलिकति हामीले अप्ठ्याराहरू आएका थिए, नआएका होइनन्, जसको कारण हाम्रा मान्छेहरू अलिकति कम्न गए। तर जति छौँ आज सुनकोसदेखि सदियासम्म जुन यसको सिमाना छ, सुनकोसदेखि सदियासम्म प्रायः जसो जिल्लामै गोर्खाहरू छन्। स्पेसली एक दुईवटा जिल्लामा हाम्रो डोमिनेट छ, तर बाँकी जस्तो अरू बाँकी जिल्लामा पनि हाम्रो धेरै माने जनसङ्ख्याहरू छन्।
अहिलेको वर्तमान अवस्थामा
परम श्रद्धास्पद
गोर्खा आसाममा बसोबासो गर्ने गोर्खाहरूले भोग्नु परेका समस्याहरू के हुन् अनि त्यसलाई तपाईँहरूले कसरी
27औं त्रिवार्षिक असम गोर्खा सम्मेलनको केन्द्रीय अधिवेशनमा पधार्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, अतिथिगण
निदान गर्नको लागि
यसै त अब आसाममा सबैभन्दा मूल यो भर्खरै 2-4 वर्षमा चलिआएको एउटा एनआरसीको समस्या थियो, जुन एनआरसीको समस्याले निकै माने अप्ठ्यारो पार्न खोजेको थियो।
सबैलाई हामी विनम्रतापूर्वक अनुरोध गर्दछौँ कि हाम्रो आज आमसभा हुँदैछ र आमसभाभन्दा अगावै ठिक 9:30 बजे समयमा हामी यसै मञ्च प्रेक्षागृहबाट
तर हाम्रा जातीय सङ्गठनहरूको सबल नेतृत्वले गर्दाखेरि सरकार समक्ष तथा एनआरसीका जुन अथोरिटीहरूसँग पनि लागेर काम गर्दा निकै समस्याहरू हल भयो। त एनआरसी अहिले पेन्डिङ छ, त्यसको कुनै सिद्धान्त भएको छैन।
निकासी बजार आमसु कार्यालयसम्म सांस्कृतिक शोभायात्रा प्रारम्भ गर्नेछौँ।
यसै अब डी भोटरको समस्याहरू थिए, ती डी भोटरको समस्याहरूलाई पनि आसाम सरकारसँग लागेर आसाम गोर्खा सम्मेलन तथा अरू जातीय सङ्गठनको नेतृत्वमा एकसाथमा गएर त्यो पनि एउटा समाधानमा आएको छ।
सांस्कृतिक शोभायात्राको लागि हामी जति पनि जो जो जहाँ जहाँबाट आएका छौँ सबैजना लाम लागेर श्रृङ्खलाबद्ध तरिकाले हाम्रो।
ट्राइबल बेल्ट एन्ड ब्लकमा बस्ने गोर्खाहरूको विभिन्न माटोको जुन असुविधाहरू थियो त्यो असुविधालाई पनि माने मनन गर्दै सरकारसँग बसेर आसाम सरकारले पनि त्यसको लागि गएको 7 जुलाईको दिन एउटा राम्रो क्याबिनेट डिसिजन लिएको छ। त हामीले विशेष गरेर क्याबिनेट डिसिजन मात्रै लिएको छ, तर कार्यान्वयनको क्षेत्रमा त्यो कामहरू हामीले देख्न पाएको छैनौँ। र हामीले हिजोको जुन प्रतिनिधि सभा, अस्तिको जुन प्रतिनिधि सभामा यो डिस्कस गरे पश्चात आगन्तुक दिनहरूमा यिनै विषयवस्तुलाई चाहिँ अघि बढाउँदै गोर्खाहरूको हक अधिकार सुरक्षाको लागि गर्नुपर्ने कामहरू जे जे छन् त्यो सबै जातीय सङ्गठन एकसाथमा मिलेर काम गर्ने भनेर हामीले निश्चित गरेको छौँ।
म डाक्टर विष्णु भण्डारी लेख्छु। हाम्रो चिनारी उत्तर पूर्व भारतको म अध्यक्षको रूपमा अहिले वर्तमान
हाम्रो चिनारी भनेको चाहिँ
यो एउटा उत्तर पूर्वको एउटा संस्था हो जसले आफ्नो जातीय संस्कृति, भाषा, साहित्यलाई जगेडा गर्ने एउटा हाम्रो संस्था हो यो।
र गोर्खा सम्मेलनमा चाहिँ तपाईँहरूको योगदान के हो?
गोर्खा सम्मेलनमा हाम्रो एउटा नैतिक समर्थन छ, यसमा पनि हामी जडिएकै छौँ। गोर्खा समग्र रूपमा हामी गोर्खा नै हौँ र त्यसले गर्दा गोर्खा सम्मेलनमा पनि अप्रत्यक्ष रूपले परोक्ष रूपले हामी यहाँ जोडिएकै छौँ र यसमा मेरो निम्तो थियो, निम्तो मनाउनका लागि विशेष गरेर म आउँदैछु।
र जति पनि गोर्खालीहरू हुनुहुन्छ आसामको, विशेष त यहाँनिर आएर है मन्थन गर्नुहुन्छ, उहाँहरूले आफ्नो अब कुराहरू राख्नुहुन्छ होइन। आसामका गोर्खालीहरूले कतिको न्याय पाए जस्तो लाग्छ
हजुर, अहिलेको वर्तमान सरकारमा, हेमन्त विश्व शर्माको सरकारमा चाहिँ हामीले न्यायको क्षेत्रमा हामीले धेरै नै सहुलियत पाएका छौँ। यो कुरा स्पष्ट रूपमा तपाईँलाई हामी भन्न सक्दछौँ। हामीलाई अहिले रैथानेको रूपमा उहाँले स्वीकार गरिसक्नु भएको छ। हाम्रा मानिसहरू जहाँ जहाँ अनप्रोटेक्टेड थिए उहाँहरू प्रोटेक्टेड भइसक्नु भएको छ। धेरै क्षेत्रहरूमा हामीले छाती फुलाएर आफ्नो भाषा, साहित्य, संस्कृतिको जगेडा हामी गर्न सक्षम छौँ यो वर्तमान सरकारमा।
र सम्पूर्ण गोर्खालीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर, सम्पूर्ण गोर्खालीलाई म यही सन्देश दिन चाहन्छु कि हाम्रो जातीय संस्कृति जुन हो, एउटा जाति संस्कृति बिना जिउँदो रहँदैन र संस्कृति हामीले बचाउनु पर्दछ, हाम्रो भाषालाई बचाउनुपर्छ, हाम्रो साहित्यलाई जगेडा गर्नुपर्दछ। एउटा जातिलाई बचाउनलाई त्यसको संस्कृतिको जरुरत हुन्छ। जसरी संसारमा धेरै संस्कृतिहरू आज विलिन भएर गएका छन् र ती जातिहरू पनि धाराशाही भएका छन् र एउटा जाति बाँच्न संस्कृति बाँच्नुपर्छ र संस्कृतिको जगेडा हामीले गर्नुपर्छ। आजको गोर्खा सम्मेलनका सबै नयाँ कार्यकर्तालाई पनि यो म चाहन्छु कि जातीय मुद्दालाई लिएर हाम्रो संस्कृतिको जगेडा गर्ने काम पनि हामीले निश्चय रूपमा गर्नुपर्दछ।
Get all the credible news on the go. Download the Sikkim Chronicle app.